गैरावासीय नेपाली संघ एनआरएनएको दशौं महाधिवेशन समयमा गर्न नसकेपछि वर्तमान नेतृत्व विवादमा मुछिएको छ भने संस्थाको भविष्य नै सङ्कटमा परेको छ। यसै सङ्कटको अवस्था प्रतिनिधि सम्बन्धी विवाद सर्वसम्मतिका आधारमा समाधान गर्नका लागि अध्यक्ष कुमार पन्तले बुधबार मात्रै 4 सदस्यीय उच्चस्तरीय समिति गठन गरेका छन्। अध्यक्ष पन्तद्वारा बुधबार जारी गरिएको वक्तव्यमा संघभित्र देखिएको विषम परिस्थितिको सर्वसम्मत समाधान खोज्न प्रमुख संरक्षक, संरक्षकहरू, सल्लाहकारहरू र आइसिसी सदस्यहरूसँग सल्लाह जारी राखेको उल्लेख समेत गरेका छन्। पन्तले संवाद र सहमतिका लागि समिति गठन गरेको समेत जनाए पनि यसमा धेरै गैरआवासीय नेपालीहरूले विश्वास गरेका छैनन्। यसैबीच बुधबार नै निर्वाचन समितिले समेत एक सूचना प्रकाशित गरी निर्वाचनका लागि उपलब्ध हुनुपर्ने मतदाता सूची पूर्ण रूपमा प्राप्त नभइसकेकाले यसअघि प्रकाशित गरिएका निर्वाचन प्रक्रियाका सबै कार्यतालिका स्थगन गरिएको समेत जनाएको छ। यसै परिप्रेक्ष्यमा एनआरएनएका आइसिसी सचिव एवं आगामी दशौं महाधिवेशनका लागि उपाध्यक्ष पदका उम्मेद्वार आरके शर्माले अबको विकल्प सहमति नै भएकाले सबै गैरआवासीय नेपालीहरूले इगोको लडाईँ नलडी संस्था जोगाउन लाग्नुपर्ने बताएका छन्। सचिव शर्मासँग हालको विवाद समाधान गर्न गरिएको कुराकानी जस्ताको तस्तै अबको प्रस्तुतिमा।
यहाँ एनआरएन आइसिसीको सचिव पनि हुनुहुन्छ। के भइरहेछ एनआरएनको? अब कहिले चुनाव गर्ने, एउटा समूह चुनाव गर्ने, एउटा समूह चुनाव नगर्ने, आन्तरिक द्वन्द्व खडा भइरहेछ। के देख्नु भएको छ? यसको समस्याको जड के देख्नुहुन्छ यहाँ?
अब यसलाई हामीहरूले दुईटा पाटोले बुझ्नुपर्दछ। एनआरएन भनेको एउटा नेपालीको लागि नेपाली र चाहे विश्वमा अस्ट्रेलियामा भएका नेपालीले अमेरिकामा भएको नेपालीको घाउ दुख्दा मलम लगाउने, मध्यपूर्वमा भएकाले अमेरिका वा अफ्रिका वा जहाँ जुनै कुनामा भए पनि नेपालीका लागि नेपाली एउटा सहयोगको हिसाबले र अर्को छिट्टै मैले अघि नै तपाईँलाई भनिसकेँ 98% भन्दा धेरै नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको एउटै सपना हो छिट्टै समृद्ध नेपालमा फर्किने र समृद्ध नेपालको लागि कसरी हामीहरूले आफ्नो ठाउँबाट योगदान दिन सकिन्छ भन्ने एउटा स्वच्छ नारासहित स्थापना भएको संस्था हो। पछिल्ला दिनहरूमा हाम्रो संस्थापक अध्यक्षज्यूले पनि भन्दै गर्नुहुन्छ यो एनआरएनलाई हामीहरूले 3 महिना बचायौँ भने त्यसपछि अटोमेटिकली बच्छ भनेर। यो अहिलेको जुन मतभेद हो एउटा चुनावी दौरानको लागि मतभेद हो, तर यति धेरै नहुन पर्थ्यो। तर दुवै पक्षका आकांक्षी साथीहरूको कहीँ न कहीँ केही कमी कमजोरी होला र मलाई पूर्ण विश्वास छ उहाँहरूले आफ्नो एउटा चुनावी अभियान भन्दा नि यो संस्था ठुलो संस्था रहेन, हामी रहन्छ। पछिल्ला समयहरूमा एनआरएन हुन त एउटा आफैमा ठुलो संस्था हो, ठुलो संस्थामा नेतृत्व गर्छु भनेर धेरै साथीहरू आउनु पनि स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नु पर्दैन। र नेतृत्वमा आउन चाहने साथीहरूले आफ्नो किसिमले यो मेरो कुरा सही हो भनेर एक्सप्लेन गर्न खोज्नु पनि उहाँहरूको कुरालाई हामीले धेरै नराम्रो तरिकाले पनि मान्नु हुँदैन। किन भन्दा उहाँहरूले नेतृत्व गर्दा सबैले आफ्नै एजेन्डा इस्टाब्लिस गर्नु भनेर एउटा दर्बिलो भएर आउनुभयो। तर आम कहिलेकाहीँ आफूले ल्याएका एजेन्डा सँगसँगै विश्वमा नेपालभन्दा बाहिर बस्ने करिब 80 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूका धेरै एजेन्डाहरू केही हदसम्म बोकेर समुद्र तार्न तार्न लागिसकेका छौँ, तरिसकेका छौँ। नागरिकताका निरन्तरता, विदेशी नागरिकता ल्याएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका सम्पत्तिका सुरक्षण, गोर्खाजहरूका सम्मान र सबभन्दा ठुलो देशको रेमिटेन्सका हिरोहरू कर्मठ युवाहरू मध्यपूर्व मलेसियाका श्रमिकका सम्मानका र सम्बोधनका विषय, हामीहरूले पठाएका रेमिटेन्सको जुन चाहिँ अनुत्पादक क्षेत्रमा खर्च हुँदै जाने र सरकार विदेशी मुद्राको एउटा सन्तुलन गर्नको लागि विदेशी ऋण मागिरहने र हाम्रो पैसा बारम्बार हामीले भनेका छौँ एउटा सरकारले सहकार्य गरेर दीर्घकालीन रूपमा एउटा राष्ट्रिय गौरवका आयोजनाहरू सहकार्य गर्नुहोस्, तब कि हामीहरू 8-10 वर्षपछि केही नलैकन अथवा हामीहरू रिटायरमेन्ट भएर थोरै पैसा लगेर जाँदै गर्दा कमसेकम अहिले लगेको लगानीले एउटा राष्ट्र विकासमा ठुलो आयाम दिन्छ। र अर्को कुरा हामी फर्किँदै जाँदा हामीहरूलाई भोलि औषधि उपचारको लागि डिभिडेन्डको रूपमा, पेन्सनको रूपमा आउँछ भन्ने कुराहरू, यी धेरै कुराहरू छन्। यो एनआरएनमा तपाईँले अघि भन्नुभयो एउटा विवाद देखिएको छ भनेर, यो विवाद समाधान हुनुपर्दछ। म मेरो व्यक्तिगत तर्फबाट पनि के भन्छु भन्दा आम 80 लाख नेपाली र नेपालमा 80 लाख नेपालीका तकरिबन सबैका बुढा भएका बाबुआमा र ती साना कलिला बालबालकहरूको बुढा भएका बाबुआमाको औषधि उपचार र उहाँहरूको मन छोरछोरी कहिले फर्किन्छन् भन्ने एउटा वृद्धकालको एउटा जुन चाहिँ दृश्य छ, त्यो सँगसँगै हामीहरूले साना छोरछोरी जो शिक्षा दीक्षाका लागि जुन रेमिटेन्सबाट पठाएका पैसाहरू जुन छन् ती कुराहरूमा जुन एउटा एनआरएनले एउटा सहजीकरणको एउटा भूमिका हमेसा आजसम्म खेलेर आइरहेको छ, ती भूमिकै निभाउने एउटा चाहिँ नि हो। यदि डगमगायो भने त्यसको चाहिँ सायद हामीहरूलाई ठुलो पाप लाग्छ भन्छु। म आफै पनि अहिले कार्यकाल एउटा को अन्तिम अन्तिममा भए सचिव पनि भएको हुनाले यी कुराहरू हामीहरू सबै नेतृत्ववर्गमा रहेका र हिजोका अग्रजज्यूहरू जसले नेतृत्व सम्हालिसक्नुभयो र अब आउने नेतृत्वको लागि आस्था राख्ने र एउटा नेतृत्वको बाटो भयो, एउटा संस्थाले आजसम्म गरेका अतुलनीय कामहरूको जुन चाहिँ सम्मान छ र अब गर्न सक्ने सम्भावनाहरूलाई पनि आत्मसात गरेर एनआरएनलाई यथाशक्य छिटो, म त अझ भन्छु संस्थापक अध्यक्षज्यू उपेन्द्र महतज्यू र पूर्व अध्यक्षज्यूहरू जीवा लामिछानेज्यू, देवमान धिराजनज्यू, शेष घलेज्यू, भवन भट्टज्यू सम्पूर्ण एक ठाउँमा बसेर यो मन किन यसरी अलिकति भाँजिन लाग्यो। म त हिजोसम्म सोच्थेँ मत मात्र भाँजिया हो, तर अहिले कहीँ कहीँ म गलत पनि हुन सक्छु, कहीँ न कहीँ मन न तपाईँहरूको भाँजियो कि जस्तो लाग्यो। तपाईँहरू अभिभावक हो, तपाईँहरूले आफै सेक्रिफाइस गरेर भए पनि यो संस्थालाई अघि बढाउनुपर्छ र यो अहिलेको यो समस्यापूर्ण जुन चाहिँ स्थिति छ तपाईँहरूले पार लगाउनुपर्छ, यो तपाईँहरूको कर्तव्य हो भन्न पनि मैले यही भिडियो मार्फत सन्देश पनि दिन चाहन्छु। किनकि उहाँहरूमाथि विदेश बस्ने धेरै नेपालीहरूले एउटा ठुलो आशा बोक्नु भएको छ, राष्ट्रले पनि ठुलो आशा बोकेको छ र आजको यो देखिँदै गएको बढ्दै गएको एउटा समस्याको जड यदि उहाँहरू सबै एकै ठाउँ बस्नुभयो भने 100% सफल हुन्छ होला। आज कसका एजेन्डा अलिकति धेरै सम्बोधन भए, कसका थोरै भए, तर त्योभन्दा ठुलो कुरा पनि तपाईँहरूले आजसम्म अहरत्र खटेर यहाँसम्म ल्याउनु भएको यो संस्था तपाईँ सँगसँगै हामीहरू तपाईँहरूलाई पछ्याइरहेका आम नेपालीहरूको जुन एउटा धरोहर छ आशाको, त्यसलाई चाहिँ ढल्न दिनु हुँदैन भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु।
जस्तो यहाँ वर्तमान सचिव पनि हुनुहुन्छ एनआरएन आइसिसीको, अब आउने कार्यकालमा यहाँले उपाध्यक्षको लागि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। अहिलेको समस्या के हो र समस्याको समाधान चाहिँ के होला, सटिक पोइन्टमा बताइदिनुहोस् न।
समस्या यो यत्रो गरिमामय संस्थामा नेतृत्व गर्न आकांक्षा राख्ने साथीहरू धेरै हुनु कुरालाई यसलाई सामान्य मान्नुपर्दछ। केही कुराहरू मैले अघि नै पनि भने, यहाँ नारायणका अरू कुरामा विवाद होइन, एउटा नेतृत्वको लागि जुन चाहिँ चयन प्रक्रिया जुन छ त्यसैको बारेमा जुन जड समस्या त्यसैको बारेमा हो र ती कुराहरू दुवै पक्षमा कहीँ न कहीँ, मैले भन्दिनँ कसैको एक पक्षको गल्ती छ एक पक्षको छँदै छैन, दुवै पक्षको छैन भन्दिनँ, भगवानका पनि गल्ती हुन्छन् भन्ने कमी कमजोरी दुवै पक्षका कहीँ न कहीँ होलान् र ती कमी कमजोरी भन्दा पनि मैले अघि नै भने या नारायण जुन संस्था आजसम्म हामीहरूको योगदान, हाम्रा अग्रजहरूको योगदान र जुन संस्थाप्रति सबैको एउटा चाहिँ आस्था छ र भरोसा छ, संस्थाले भोलि हामीहरूलाई गाह्रो पर्दा होस् या राष्ट्र विकासको लागि केही गर्न सक्छ भन्ने कुरा, त्यो सबैको भरोसाको केन्द्रलाई हल्लिन दिनु हुँदैन भन्ने मेरो कुरा हो।
अन्तिममा अहिले एनआरएनको 18 वर्षको इतिहासमा एनआरएन समस्यामा आइरहेछ। विश्वमा रहेका एनआरएन कर्मीहरूलाई, गैर आवासीय नेपालीहरूलाई के भन्नुहुन्छ यहाँ?
सम्पूर्ण विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हामीहरू एउटा 18 वर्षको एउटा उमेर हुँदै गरेको हामीहरूले सबैले माया गर्ने, आस्था राख्ने र एउटा आशाको भरोसाको केन्द्र एनआरएन अहिले अलिकति अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। तर त्यसरी तपाईँहरूले धेरै चिन्ता नलिनुहोस्, शुभेच्छा राख्नुहोस्। यो एउटा मैले अघि नै पनि भने, यो एउटा अलिकति मतभेद भएको कुरा यो निर्वाचनको क्रममा र नेतृत्व चयनको लागि हो। यसमा केही कुराहरू जस्तो हामीहरूले आजसम्म प्रत्यक्ष मतदान लगायत धेरै कुराहरू गरेका थियौँ र अहिले अनलाइन मतदान लगायतका कुराहरू हामीहरूले एडप्ट गर्दा अलिकति गाह्रो, एउटा युटर्नमा पुग्नको लागि गाह्रो भएको हो। तपाईँहरूका सल्लाह सुझाव र मायाले पक्कै पनि संस्थामा भएको यो जुन अहिलेको विषम परिस्थिति छिट्टै चाहिँ हल हुन्छ भन्ने कुरामा म एकदम सकारात्मक सोचिरहेको छु र हाम्रा श्रद्धेय पूर्व अध्यक्षज्यूहरूले पनि छिट्टै, किन भन्दा उहाँहरूको योगदान र हामीहरूभन्दा पहिला हजारौँ अग्रजहरूले यो संस्थामा नेतृत्व हाँकिसक्नु भएको छ। त्यसो गर्दा यो सबैको एउटा साझा एउटा समस्या समाधान गर्ने एउटा कर्तव्य पनि भएको हुनाले छिट्टै यसको समाधान हुनेछ। यो संस्था कहीँ कतै धेरै समस्यामा पर्नु पनि हुँदैन, विभाजित हुनु पनि हुँदैन। जसले विभाजन गर्छ उहाँहरूलाई सबभन्दा ठुलो पाप लाग्छ, त्यो हामीहरूले सोच्नु पनि हुँदैन। कहिलेकाहीँ मैले अलि भावुक भएँ कि कहिलेकाहीँ अनअफिसियल रूपमा यसले फुटाउनु भयो उसले फुटाउनु भयो भन्नुभएको छ, मैले त विश्वासै गर्दिनँ, किनकि यो यस्तो पवित्र संस्थालाई फुटाउनु भनेको सबभन्दा ठुलो पाप हो। किन भन्दा मैले अघि नै के के कुराहरू जोडिएका छन्, 80 लाख नेपालीहरूको आत्मा कसरी जोडिएको छ भन्ने कुरा मैले अघि नै पनि भनिसकेँ। तसर्थ तपाईँहरूलाई यो संस्था यसरी छिटै नै यो समाधानको एउटा बाटो लिन्छ। त्यो सँगसँगै कोभिडको महामारी फेरि अर्को नयाँ भेरिएन्टको रूपमा आइरहेको छ। त्यसो गर्दा जुन जुन राष्ट्रमा हुनुहुन्छ सम्मानित राष्ट्रका स्वास्थ्य मापदण्डका कवचहरू अप्नाएर सुरक्षित रहनुहोला, आफ्नो परिवारलाई पनि सुरक्षित रहनको लागि अनुरोध गर्नुहोला। कोरोनाको यो स्थिति सामान्य भएपछि फेरि हामीहरू 2019 भन्दा पहिला जस्ता विभिन्न राष्ट्रहरूमा हामीहरू यात्रा गरेर फेरि तपाईँ हामी प्रत्यक्ष भेट हुने मौका छिट्टै मिलोस् भन्दै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै तपाईँहरूलाई स्वस्थ रहनको लागि पनि अनुरोध गर्न चाहन्छु।